सम्पूर्णलाई फेरि पनि स्वागत छ। नम्बर सिस्टमको आज हामी बाइनेरी टु हेक्साडेसिमल कन्भर्जन हेर्दैछौँ। योभन्दा पहिला हामीले के बुझ्नुपर्ने हुन्छ, बाइनेरी नम्बर भनेको कस्तो त? बाइनेरी नम्बर भनेको बेस त्यो भएको नम्बर जसले 0 र 1 युज गरेको हुन्छ। अनि हेक्साडेसिमल भनेको कति हुन्छ होला त? बेस 16 भएको जसले 0 देखि 9 सम्म एन्ड ए देखि एफ सम्म टोटल 16 बिट युज गरेको हुन्छ, अर्थात् 16 वटा डिजिट युज गरेको हुन्छ 0 देखि 9 सम्म। त्यसो 11, 12, 13, 14, 15 भनेको चाहिँ ए भनेको 11, बी भनेको ए भनेको 10, बी भनेको 11, यस्तै गरी 15 सम्म अथवा एफ सम्म युज गरेको हुन्छ। अब बाइनेरी नम्बर म केही इक्जाम्पलहरू सल्भ गर्छु, हेर्नुहोस्। केही इक्जाम्पलहरू सल्भ गर्छु, राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। ल हेर्नुहोस् त के छ हाम्रो बाइनेरी 1 1 0 1 1 1। अब यो के हुन्छ होला त? गर्ने तरिका दुईटा हुन्छ है। म तपाईँहरूलाई पहिला सुरुमा चाहिँ एउटा तरिका भन्छु, त्यसपछि अर्को इजी तरिका नि भन्छु है। बाइनेरीदेखि डेसिमल, डेसिमल टु हेक्साडेसिमल। सुरुमा हामीले बाइनेरीदेखि डेसिमलमा कन्भर्ट गर्ने अनि डेसिमलबाट हेक्साडेसिमलमा कन्भर्ट गर्ने। ल हेर्नुहोस् त, अब बाइनेरीबाट डेसिमलमा कन्भर्ट गर्नलाई के हुन्छ होला त? जुनसुकै नम्बरबाट डेसिमलमा कन्भर्ट गर्नुपर्ने छ भने गिभन नम्बरको बेसले भित्रको नम्बरलाई मल्टिप्लाई गर्ने भन्ने त हामीले बुझेको छ है। अब स्टेप वानमा चाहिँ टूले के गर्यौँ त, हामीले बाहिरको बेसले भित्र मल्टिप्लाई गऱ्यौँ। अब पावर हाल्नुहोस्, हेर्नुहोस् त, 0 1 2 3 4 5। ल हेर्नुहोस्, अब कति हुन्छ? 1 into 32 plus 1 into 16 plus 0 into 8 plus 1 into 4 plus 1 into 2 plus 1 into 1। यो किन यस्तो 1 हुन्छ भन्नु होला है। जहिले पनि हामीले म्याथमा पढेको छ होला इन्डिसिस लमा जिरो पावर ल भनेर, त्यो कारणले गर्दा जुनसुकै नम्बरको पावर 0 भनेको 1 हुन्छ। 32 प्लस 16 प्लस अब 0 प्लस 8 0 नै हुन्छ। 4 प्लस 2 प्लस 1 गर्दा कति हुन्छ होला त? 55 बेस 10। अब हेर्नुहोस् है, अब के गर्नु मिल्छ त? अब 55लाई अब हेक्साडेसिमलमा कन्भर्ट गर्दा के गर्नु पर्यो? 16ले डिभाइड गर्नु पर्यो, हुन्छ हुँदैन? अब हेक्साडेसिमलमा लग्दाखेरि 55लाई 16ले डिभाइड गर्नु पर्यो, 7 एक्स्ट्रा हुन्छ है 3ले गर्दा। अब कति भयो? कसरी गयो भन्नु होला है, मैले यो 16ले 55ले डिभाइड गरेको 16 3 जा हुन्छ, 16 3 जा कति हुन्छ? 48 हुन्छ। अनि 7 बचेको भएर हामीले के गरेको, 7 यता सब्ट्र्याक्ट गरेको भनेपछि अब कति भयो? बेस 16 भनेपछि हामीलाई के भयो त? According to question 1 1 0 1 1 1 2 equals to 3 by 7 16 बन्यो बनेन? बन्यो है त। अब म हजुरहरूलाई एउटा सजिलो अर्को तरिका सिकाउँछु है यही कुरामा। अब ल हेर्नुहोस् त्यहाँ के छ, 0 1 2 भने यो बुझ्नु भयो नि। भन्नाले 1 2 4 8 16 ठ्याक्क डबल डबल हुँदै गएको छ नि नम्बर, टूले मल्टिप्लाई गर्दै गएको छ नि सबैलाई। 64 128 भनेको के हुन्छ अब बाइनेरीमा एरेन्ज गर्दाखेरि 1 1 1 1 1 1 1 1 हुन्छ, हुन्छ हुँदैन? यदि यो 1 छ भने चाहिँ यो नम्बरहरू जोडिन्छ, यदि 0 भएछ भने त्यो नम्बर जोडिँदैन। त्यही त हो नि कन्सेप्ट। अब हाम्रो हेक्साडेसिमलमा के हुन्छ, हेक्साडेसिमलले 4 4 बिट बाइनेरी लग्न सक्छ। किन भन्नुहुन्छ भने चाहिँ हामीलाई हेक्साडेसिमलले युज गरेको नम्बर कति, 16वटा, अर्थात् 16 नम्बरसम्म युज गरेको, 16 डिजिट युज गरेको। 0देखि एफ भनेको 15 हो, 15 हो। भनेपछि ल हेर्नुहोस् त, 1 2 3 4, चारवटा डिजिट गर्दा 15 नम्बर पुग्छ पुग्दैन? 1 2 4 8। ल हेर्नुहोस् त, 4 8 2 10, 10 5 15, 15 भनेपछि योभन्दा धेरै बिट युज गर्दा ठुलो नम्बर बन्छ हो। अब यो बुझ्नुभयो भने चाहिँ अब हामीले अर्को कन्सेप्ट म तपाईँलाई भन्छु, तपाईँहरूले बुझ्नुहुन्छ होला। हेर्नुहोस् अब के गर्नुहोस् त, अब यो नम्बरलाई के गर्ने प्रयास गर्नुहोस् तपाईँले, यो बाइनेरी नम्बर हामीले 4 4 बिटको बनाउन प्रयास गर्ने, अन्तिमबाट राइट ह्यान्ड साइडबाट हेर्दै हेर्दै जाने। ल हेर्नुहोस् अब कति छ हेर्नुहोस्, यो भनेको कति 1 2 4 8 हो कि होइन? अब 8को ठाउँमा के छ, 0 छ। 0 भएको नम्बरलाई नजोड्ने, अरू नम्बर जोडिदिने। कति भयो, 1 2 3 प्लस 7। अनि हेर्नुहोस् यो अगाडि केही छैन भने 0 0 लेख्न पाइयो है चारवटा बिट बनाउनलाई। ल हेर्नुहोस् 1 भनेको 1 भइहाल्यो, सेकेन्डमा भएको चाहिँ 2, 2 प्लस 1 गर्दा कति हुन्छ 3। अरू दुईवटा जेरोमा केही भ्यालु जोड्नु पऱ्यो, 4 8 जोड्नु परेन। ल हेर्नुहोस् 3 बाई 7 कति भयो त 16 भयो। हेर्नुहोस् त, हो कि होइन? हो नि। अब किन मैले भनेन हजुरलाई यहाँ हेक्साडेसिमल नम्बरले बाइनेरीको चारवटा बिट युज गर्छ, चारवटा बिट युज गरेपछि 15 नम्बरसम्म बन्छ। त्यो भएर हामीले यसरी गर्न मिल्यो। अब यो बुझ्नुभयो होला, अब अर्को मजाले बुझ्नुहुन्छ। अब अर्को हेर्नुहोस् 2 नम्बरमा 1 1 1 0 इक्वल्स टु 16। अब सुरुमा हामी के गर्छौँ, दुईवटा कन्सेप्ट एउटा गरिरहेको छौँ है हामीले, एउटा डाइरेक्ट गरिरहेको छौँ, एउटा binary to decimal, decimal to hexadecimal. अब हामी यो प्रोसेसबाट गर्छौँ। 1 इन्टु 2 प्लस डेसिमल हामीलाई के गर्नु पर्यो, बाइनेरीलाई 2ले मल्टिप्लाई गर्नु पर्यो, 2। ल हेर्नुहोस् अब के गर्नु त, अर्को स्टेपमा पावर हाल्दै आउने पछाडिबाट राइट ह्यान्ड साइडबाट 0 1 2 3 4 5 6 7। 2 को पावर 7 कति हुन्छ होला, 1 इन्टु 2 को पावर 7 भनेको 128 हुन्छ, प्लस 1 इन्टु 2 को पावर 6 भनेको 64, प्लस 1 इन्टु 2 को पावर 5 भनेको 32, प्लस 0 इन्टु 2 को पावर 4 भनेको 16, 2 को पावर 3 भनेको 8, 1 इन्टु 2 को पावर 4 प्लस, ल हेर्नुहोस् त अब के हुन्छ, अब सबैले 1लाई मल्टिप्लाई गर्छ, एक ठाउँमा त 0ले मल्टिप्लाई गर्छ। 128, किन 1लाई मल्टिप्लाई गरेको 28ले। 64 प्लस 32, 0ले मल्टिप्लाई गर्दा के हुन्छ? 0 हुन्छ। Plus 8 plus 4 plus 2 plus 1। Total जोड्दा कति हुन्छ त? 239 हुन जान्छ। अब डेसिमलमा आयो हेर्नुहोस् त, डेसिमलमा आयो भने चाहिँ के गर्नु तपाईँलाई? अब हेक्साडेसिमलमा कन्भर्ट गर्नलाई 16ले डिभाइड गर्ने डेसिमल नम्बरलाई, हो कि हामीले अब माथि के भनेको छ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, बाइनेरीदेखि डेसिमलमा कन्भर्ट गर्ने, डेसिमलमा आइसकेपछि हेक्साडेसिमलमा कन्भर्ट गर्ने भनेको छ। अब हेक्साडेसिमलमा जानु पऱ्यो नि त, हो कि होइन? अब हेक्साडेसिमलमा जानलाई के गर्ने? डेसिमल टु हेक्साडेसिमल। ल हेर्नुहोस्, भनेपछि के गर्ने? 239 कति जान्छ? 16 फोजा हुन्छ। 16 फोजा कति हुन्छ? हाम्रो 224 हुन्छ। भनेपछि 14 जा कति बच्यो? 15 बच्यो। ल हेर्नुहोस् है, अब 14लाई 16ले डिभाइड गर्न मिल्छ त? मिल्दैन। अब के भयो त हेक्साडेसिमलमा? 14 र 15 भयो। यत्तिकै लेख्न मिल्छ त? मिल्दैन। किन? 14 र 15 भन्ने नम्बरै युज भएन त हाम्रोमा त। ल हेर्नुहोस् त, अब A equals to 10, B equals to 11, C equals to 12, D equals to 13, E equals to 14, F equals to 15। ल हेर्नुहोस् त, अब हामीले कुन कुन युज गर्नुपर्ने छ? ई र एफ युज गर्नुपर्ने छ। हामीले नम्बर युज गर्ने हेक्साडेसिमलमा एफसम्म हो। एफको भ्यालु के रहेछ? 15 रहेछ। ई को भ्यालु 14 रहेछ। ल हेर्नुहोस् त, ई एफ लेख्न पाइयो पाइएन? पाइयो। बेस कति भयो? 16 भयो। अब एकोर्डिङ टु क्वेसन, क्वेसन अनुसार के भनेको छ हामीलाई? के दिएको छ क्वेसनमा? 1 1 1 0 1 1 1 1 कति? 2 बराबर यो एन्सर हुन्छ। अब हेर्नुहोस् है, अर्को तरिका हेर्नुहोस् है, फेरि नेक्स्ट तरिका, डाइरेक्टली के गर्ने? बाइनेरी 4-4 बिटको ग्रुप बनाएर कन्भर्ट गर्ने। अघि फर्स्टमा गरे जस्तै। ल 4-4 बिटको ग्रुप बनाऊँ त। अब हेर्नुहोस् त, 1 2 3 4, 1 2 3 4, हामीले अब राइट ह्यान्ड साइडबाट आउने 4-4वटा ग्रुप। अब कति हुन्छ होला यसको ग्रुप? यो डाइरेक्ट मेथड हो है, direct and easy, time consume हुने यस्तो गर्दाखेरि। अब के छ, हामीले के भनेको थियौँ बाइनेरीमा? 1 2 1लाई 2ले मल्टिप्लाई गर्ने, दोस्रो अब 3मा थर्ड स्टेपमा 4ले मल्टिप्लाई गर्ने, 2ले मल्टिप्लाई गर्ने, 2लाई ट्याक्कै मल्टिप्लाई गर्दै जाने कि। अब 4लाई फेरि 2ले गर्ने 8, फेरि 2लाई गर्ने 16, पाँचवटा बिटको बनायौँ हामीले। अब हामीले चारवटा बिट लगाएको छौँ भने चाहिँ यति चारवटा बिट मात्रै हेर्ने, कुन कुनमा 1 छ? चारवटामै 1 छ भने सबै भ्यालु जोड्ने, कति भयो? 15। अब हेर्नुहोस् त, यहाँ के छ अर्कोमा? चारवटामा 1 छ त छैन, यो लास्ट स्टार्टिङमा चाहिँ के 0 छ भनेपछि स्टार्टिङको नजोड्ने अरू जोड्ने 14। ल आइगयो नि हेर्नुहोस् त, अब 14 र 15 भनेको त हाम्रो के छ? ई र एफ छ, 16। डाइरेक्ट मेथड के यस्तो गर्दा मिल्छ है, फेरि नमिल्ने भन्ने कुरा हुँदैन, मिल्छ हजुरहरूको। यो झन् बेस्ट मेथड हो, टाइम कन्ज्युम हुन्छ यो गर्दा तपाईँहरूलाई। ल अब नेक्स्ट क्वेसन है त, सी नम्बरमा हेर्नुहोस्। अब हजुरले लगभग लगभग कन्सेप्ट बुझिसक्नु भएको छ। अब कन्सेप्ट बुझिसक्नु भएको छ, अब मजाले गर्न सक्नुहुन्छ, म मजाले गर्छु है त।
अब के गर्ने, सुरुमा डेसिमलमा कन्भर्ट गर्ने भने 1 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 0 into 2 plus power हाल्दै आउने 0 1 सेकेन्ड स्टेपमा 2 3 4 5 6 7। ल हेर्नुहोस् त, पावर हाल्दै आउँदाखेरि 2 को पावर 7 128, 2 को पावर 6 64, 2 को पावर 5 32, 2 को पावर 4 16, 2 को पावर 3 8, 2 को पावर 2, 2 को पावर 2 4, 2 को पावर 1 सरी 0 1। अब ल हेर्नुहोस्, यो सबै 0 भएकोले 1लाई मल्टिप्लाई गर्दा के हुन्छ त? 0 नै हुन्छ है। जहिले पनि 0ले कुनै नम्बरलाई मल्टिप्लाई गर्दा 0 हुन्छ। अब यति हाम्रो यति नम्बर तिनवटा नम्बर मात्रै जोड्नु पर्ने रहेछ। हेर्नुहोस् त, 128 प्लस किन 1ले मल्टिप्लाई गरिरहेको छ नि त, कति भयो त? 224 हुन्छ होला, डेसिमलमा भयो। हेर्नुहोस् त, अब यसलाई के गर्ने, अब डेसिमल नम्बरलाई के गर्नुपर्छ? दोस्रो स्टेपमा हेक्सामा कन्भर्ट गर्नुपर्छ। अब हेक्सामा कन्भर्ट गर्नलाई के गर्ने? डिभाइड गर्ने, 16ले डिभाइड गर्ने। 16 कति चाहिँ हुन्छ होला त? 16 14 जा 224 हुन्छ है। 16 14 जा, रिमेनिङ नम्बर केही बच्यो त? बचेन, 0, यही नै हो। 14को ठाउँमा हामीले के लेख्नु मिल्छ अरे? योभन्दा अगाडि हेरेको थियौँ, ई बाई 0 लेख्नु मिल्छ, 16। ल हेर्नुहोस्, यही नै हो एन्सर, यो 0 है। अब अर्को मेथड, सो इजी मेथड चाहिँ के गर्ने भनेको थिएँ मैले, चारवटा चारवटालाई ग्रुप गर्ने। यो पनि इजी मेथड हो है, यो पनि मिल्छ, इजी र सर्ट मेथड हो। चार चारवटा ग्रुप गर्ने हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8। अब लास्ट लास्टबाट ग्रुप गर्दै आउने। अब हजुरहरूलाई फेरि त्यो कुरा भन्नु पर्दैन होला। 1 2 4 8 16 30, टूले मल्टिप्लाई गर्दै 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 जाने कि सबै नम्बरलाई एक एक स्टेप अगाडि जाँदै गर्दा मल्टिप्लाई गर्दै जाने। ल हेर्नुहोस् त, अब यहाँ के छ त? यहाँ सबै 0 छ। यो चारवटा बिट युज गरेको, चारवटा बिटमा कुनै जोड्नु मिल्छ त? मिल्दैन, 0। अब यहाँ हेर्नुहोस् फेरि, यसमा मिल्छ मिल्दैन? 1 मिल्दैन, अरू सबै मिल्छ। 8 मिल्छ, प्लस 4 प्लस 2 मिल्छ, प्लस 0 भने कति भयो? 14 भयो। कति भयो? 14 बाई 0। यो यस्तो लेख्न पाउँछ त? पाउँदैन। 14 भनेको के हुन्छ? ई 0 16। हो, यसरी गर्ने के। ल आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, हजुरहरूको साथीहरूसँगै पढ्ने साथीहरूलाई पनि सेयर गर्नुहोस्। यस्तै भिडियोको नोटिफिकेसनको लागि च्यानललाई सब्सक्राइब गरेर बस्नुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भयो यसको लागि हजुरहरूलाई धन्यवाद। Have a good day.